सभापतिज्यू, अहिलेको सरकारको कामलाई कसरी हेर्नु भएको छ?
ठिक छ, राम्रो छ नि। कसलाई कसले झोले,
यसरी हात न त्यो नठेल्नुहोस् न, तपाईँहरू प्रश्न गर्न दिनुहोस् न, तपाईँ यसरी नठेल्नुहोस् न, यसरी नगर्नुहोस् न।
कसले झोले भन्यो?
जसरी केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही त उहाँले झोले भन्नुभएको छ आफूलाई, त्यही झोलेसँग तपाईँहरूको सहकार्य छ, के भन्नुहुन्छ?
झोले भने के? उहाँ झोले भएर मैले बुझ्दै बुझिरहेको छैन के भयो।
अफ्ताब आलमज्यूको विषयमा के भन्नुहुन्छ?
राम्रो छ, राम्रो हो, राम्रो हो,
हजुर, बोल्दै हुनुहुन्छ उहाँ।
राम्रो हो, तर के भन्नु
न्याय पाउनु भएको छैन अफ्ताब आलमज्यूले?
यो कुरा नगर, पछि कुरा दिउँसो होटलमा अहिले यसो गर, दिउँसो अहिले नगर, अहिले नबोल्नु,
उहाँ बोल एकैछिन बोल, एकछिन बोल्न दिनु, बोल्दै
होइन अहिले पछि कुरा होला।
पछि कहाँ भयो नि, पछि
हुनुहुन्छ, बोल्न दिनु। अहिले एकैछिन अफ्ताब आलमजीको विषय राम्रो भयो।
छुट्टो राम्रै हो, त्यो हो नि।
नेपाली कङ्ग्रेसको आगामी योजना के हुन्छ अब?
ए अहिले कहाँ भन्नुहोस्, पछि सल्लाह गरेर भन्ने
नेपाली कङ्ग्रेस आफैमा सरकार बनाउन सक्छ, एक्लै सरकार बनाउन सक्छ, जनतामा चरम असन्तुष्टि छ, त्यही भएर राजावादीहरू सलबलाइरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
कहाँ राजाले छोड्यो, कहाँबाट आउँछ यार, छोड्यो भने कहाँबाट हुन जानुहोस् तपाईँले।
राजा फर्किने सम्भावना छ कि छैन? हुँदैन।
पछि गर्ला भने नि होटलले गर्छ।
दर्शकबिन, सुरक्षाकर्मीहरूले आफ्नो दम्ब देखाइरहेका छन्, किनभने गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। सुरक्षाकर्मी साथीहरूलाई चुनौती दिन चाहन्छु म यही क्यामेरा मार्फत, तपाईँले यसरी रोकेर हामी डराउने छैन। सुरक्षाकर्मी साथीहरू, तपाईँको हामी सम्मान गर्छौँ, तर यदि रिपोर्टिङको बेलामा रोक्ने प्रयास गर्नुभयो भने त्यो पत्रकार मध्ये म पर्दिनँ, मलाई रोक्ने प्रयास चाहिँ नगर्नुहोला। नेपाल प्रहरीलाई म अनुरोध गर्न चाहन्छु, भलै रमेश लेखक गृहमन्त्री हुन सक्छन्, तर रोक्ने प्रयास चाहिँ मलाई नगर्नुहोला। हिजोदेखि हामी प्रयास गरिरहेका थियौँ, हामीलाई थाहा थियो प्रहरी प्रशासनले प्रश्न सोध्न दिँदैनन्, तैपनि हामी प्रश्न सोध्यौँ। कङ्ग्रेसकै नेता कार्यकर्ताहरूको बिचमा यसरी औँला देखाएर प्रश्न गर्ने हैसियत राख्छौँ हामी। र सुरक्षाकर्मीको नाममा सुरक्षाकर्मी शेरबहादुर देउवा सभापतिको सुरक्षामा खटिएका सुरक्षाकर्मीले हात समातेर ठेल्ने प्रयास गरेका छन्। सुरक्षाकर्मी साथीहरू, यो सम्झना रहोस्, यदि हामी ठेल्न सुरु गर्यो भने तपाईँ ठेक्न सक्नुहुन्न।